सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले द्वित्वको बारेमा जानकारी दिन गइरहेकी छु। द्वित्व है, द्वित्वद्वारा पनि शब्द निर्माण हुन्छ। द्वित्व भनेको के हो त? वर्ण, अक्षर वा शब्दको पुनरावृत्ति भई, पुनरावृत्ति भनेको दोहोरिने क्रम है, दोहोरी शब्द व्युत्पादन हुने प्रक्रियालाई द्वित्व प्रक्रिया भनिन्छ है। द्वित्व प्रक्रियाबाट व्युत्पन्न शब्दलाई दुरुक्त शब्द भनिन्छ है। द्वित्व यस प्रकार छन्। 1 पूर्ण द्वित्व, 2 आंशिक द्वित्व है, 3 आपरिवर्तित द्वित्व। अब पूर्ण द्वित्व भनेको के हो त? शब्दको पूर्ण पुनरावृत्ति भई शब्द व्युत्पादन हुनुलाई पूर्ण द्वित्व भनिन्छ। शब्द पुरै दोहोरिने प्रक्रियालाई पूर्ण द्वित्व भनिन्छ है। जस्तो पानी उदाहरण है, पानी शब्द भयो, पानी प्लस पानी, पानी पानी, पुरै दोहोरियो है। यहाँ पानी प्लस पानी छ, यहाँ पनि पानी पानी पुरै दोहोरियो। यसरी शब्द पुरै दोहोरिने क्रमलाई भनिन्छ पूर्ण द्वित्व। तातो है, तातो प्लस तातो, तातो तातो, पुरै दोहोरिएको छ यहाँ पनि। टुलु, टुलु प्लस टुलु, टुलु टुलु, अघिको अघि प्लस अघि, अघि अघि, यसरी शब्द पुरै दोहोरिने क्रमलाई भनिन्छ पूर्ण द्वित्व। त्यसै गरी नम्बर 2 मा छ आंशिक द्वित्व। शब्दको आंशिक पुनरावृत्ति भई, आंशिक भनेको थोरै शब्द व्युत्पादन हुनुलाई आंशिक द्वित्व भनिन्छ। जस्तै आफ्नो शब्द भयो है, आफ्नो प्लस आफ्नो, आ आफ्नो, यहाँ आ मात्र आएको छ है, एउटा आफ्नो पुरै भयो, एउटाबाट चाहिँ आ मात्र आएको छ, आफ्नो प्लस आफ्नो, आ आफ्नो, थोरै दोहोरिएको छ क्या, एउटा अंश मात्रै। झगडा, झगडा प्लस झगडा, झै झगडा है। छिमेक, छिमेक प्लस छिमेक, छर छिमेक। गहना, गहना प्लस गहना, गरगहना। झल्को, झल्को प्लस झल्को, झझल्को। सानो, सानो प्लस सानो, ससानो। कसको, कसको प्लस कसको, ककसको। जसको, जसको प्लस जसको, जजसको। यसरी एउटा अंश मात्र दोहोरिने क्रमलाई भनिन्छ। त्यसै गरी नम्बर 3 मा छ आपरिवर्तित द्वित्व है। शब्द दोहोरिँदा ध्वनि वा अक्षर परिवर्तन भई शब्दमा हेरफेर भएर द्वित्व हुने प्रक्रियालाई आपरिवर्तित द्वित्व भनिन्छ है। जस्तै शब्द घर, घर प्लस घर, घर सर। किताब शब्द भयो, किताब प्लस किताब, किताब सिताब। भातको फेरि भात प्लस भात, भात सात है। काठ शब्द भयो, काठ प्लस काठ, काठ कुट। खर्च शब्द भयो, खर्च प्लस खर्च, खर्च पर्च। टिपन, टिपन प्लस टिपन, टिपन टापन। काठ प्लस काठ, काठ साठ। यसरी यतातिर आउँदाखेरि किताबको सिताब भयो हैन, भातको सात भयो, काठको कुट भयो, खर्च खर्चको खर्च पर्च भयो, टिपन टिपनको टिपन टापन भयो है, काठको साठ भयो। यसरी ध्वनि वा अक्षरमा परिवर्तन भएको हुनाले यसलाई भनिन्छ आपरिवर्तित द्वित्व है। शब्द दोहोरिँदा ध्वनि वा अक्षरमा परिवर्तन भएको छ यहाँ है। किताब प्लस किताबको किताब सिताब भएको छ। त्यसकारण यसरी ध्वनि वा अक्षर परिवर्तन भई शब्दमा हेरफेर हुने प्रक्रियालाई भनिन्छ आपरिवर्तित द्वित्व।